नमस्कार। सर्वप्रथम समय पाठ युट्युब च्यानललाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट धन्यवाद छ। मेरो आफ्नो परिचय दिने क्रममा म यस मदनराज सुवेदी, यस प्रभात माध्यमिक विद्यालय बैजनाथको विशेष गरी आज यहाँ उपस्थित भएर विद्यालयको गतिविधिको बारेमा दुई चार शब्द बोल्न दिनुभएकोमा पत्रकार बन्धुलाई पनि मेरो हृदयदेखि धन्यवाद छ। अब हाम्रो विद्यालयको सन्दर्भमा कुरो गर्दा यस प्रभात माध्यमिक विद्यालय 2025 सालमा यहीँका बासिन्दाहरूको पहलमा 25 सालमा स्थापना भएको हो र समयको दौरानमा 35-36 सालमा आएर यो विद्यालय निमावि तहको अनुमति लिएर 7सम्मको, तत्कालीन निमावि भनेको 7सम्म हुन्थ्यो, 7सम्मको पठन पाठन सुरु भयो र त्यसपछि क्रमशः हुँदै हुँदै आएर हामीले 51-52 सालमा गएर कक्षा 10को अनुमति पाउन सफल भयौँ र त्यसपछि 5सम्मको शिक्षा यस विद्यालयले दिने गर्यो। र त्यसपछि अब यस एरियामा अलिकति 11-12 पढ्न जान 12 टाढा हुने हुनाले +2 पनि राख्नुपर्छ भन्ने हिसाब किताबबाट तत्कालीन 63-64 सालमा आएपछि 11-12 पनि चलाउँ भनेर हामीले कक्षा 11-12 पनि सञ्चालनको लागि अनुमति प्राप्त गऱ्यौँ र त्यसपछि हाल कक्षा नर्सरीदेखि अथवा बाल विकासदेखि अहिले चाहिँ 12 कक्षासम्मको पठन पाठन यस विद्यालयमा भइरहेको छ। र अब 11-12को सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो यस विद्यालयले विज्ञान, व्यवस्थापन र एजुकेसन, शिक्षा तीनवटा विषयमा 11-12मा कक्षा सुचारू भइरहेका छन् भनेपछि तल्लो कक्षामा अब यो हाम्रो वरिपरि अलिकति नजिक बोर्डिङ भएको हुनाले विद्यार्थीहरूको चाहना अथवा अभिभावकहरूको चाहना होइन इङ्ग्लिस मिडियमबाट विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने कुरा अभिभावकहरूबाट आएको हुनाले हामीले तल्लो कक्षाबाट पनि अङ्ग्रेजी कक्षा सुरु गरौँ भनेर अहिले अङ्ग्रेजी मिडियमबाट पठन पाठन गर्ने सुरु गऱ्यौँ र त्यो अहिले चाहिँ कक्षा 3सम्म पुगेको छ र अब हामी क्रमशः अङ्ग्रेजी मिडियमलाई माथिल्लो कक्षाहरूसम्म अपग्रेड गरेर लिएर जाने सोचमा छौँ। र अहिले यो विद्यालय केन्द्रीय सरकारको नमुना माध्यमिक विद्यालय अन्तर्गत रहेर 75-78 सालदेखि रकम आउन सुरु भएर विकास निर्माणका कामहरू चाहिँ नियमित भइरहेको छ र त्यो कारणले गर्दाखेरि अहिले तत्काल हेर्नुभयो भने हाम्रो विद्यालयको फिल्डको अवस्था चाहिँ अलिकति शोभनीय छैन। अब त्यो ठुलो खालको गाडीहरू बर्खाको सिजनमा पनि सामान लिएर आउने क्रममा ल्याइदिने, त्यो ल्याउँदाखेरि चाहिँ अब त्यो हिला मैला अथवा भनौँ न खाल्डोहरू बढी पर्ने र त्यसलाई कुर्दै जाने, त्यस्तो भएर अलिकति यहाँ भौतिक संरचना अलिकति लथालिङ्ग भएको परिस्थिति एउटा हो। र दोस्रो कुरो हामीसँग भएका भवनहरू हामीले केही भत्कायौँ र केही निर्माणको क्रममा भएको हुनाले अहिले कस्तो छ भन्दाखेरि अलिकति असिलो छ, विद्यार्थीको प्रेसर चाहिँ बढी र हाम्रो हाललाई कक्षा कोठाहरूको अवस्था अलिकति कम भएको हुनाले अहिले हामीले भन्ने 11-12मा अब 100 जनाभन्दा बढी विद्यार्थी एउटै कोठामा कोचेर चाहिँ पढाउन विवश छौँ र त्यो कुरालाई एकातिर पढाउनलाई त्यसरी बाध्य छौँ भने अर्कोतिर टिचरहरूको क्लास पनि अधिकांश टिचरहरूको माइमा पढाउने टिचरहरूको 6 पिरियडसम्म क्लास लिनुपर्ने बाध्यता भएको छ। र त्यो क्रममा हामीले के गरेका छौँ भन्दा 5 पिरियडसम्म उहाँहरूलाई नियमित रूपमा पढाउनु पर्ने कुरा आफ्नो 10 to 4 duty अन्तर्गतै 5 पिरियडसम्म न्यूनतम पढाउने, त्योभन्दा 1 पिरियड थप भयो भने 6 पिरियड जस्तै पढाउनु भयो, 1 पिरियड प्लस हुन गयो भनेपछि त्यसको लागि चाहिँ उहाँहरूलाई चिया खर्च बापत भनेर मन्थली हामीले 3000 रुपियाँ दिने गरेका छौँ। र हाल यस विद्यालयमा तल्लो कक्षाबाट माथिल्लो कक्षासम्म आउँदा एक्ज्याक्ट मैले डाटा त अहिले यहाँ ल्याइनँ, तर समग्रमा चाहिँ 1600को हाराहारीमा अहिले विद्यार्थी हाम्रो यस विद्यालयमा पढिरहेका छन्। र हजुरलाई अर्को एउटा कुरा नै अवगत गराउँ, अहिले हाम्रो बिचमा अगाडि साइन्स विषय 11-12मा हुन्थ्यो र 2-4 वर्ष बिचमा फेज आउट भयो र अघिल्लो सालबाट अहिले 12कोले फर्स्ट ब्याचले इक्जाम दिए र यो इक्जाम दिने क्रममा बाँके जिल्लामा विज्ञान विषयमा चाहिँ 12 कक्षामा चाहिँ अब मलाई लाग्छ एक्ज्याक्ट ठ्याक्कै त थाहा पाएन, तर सामुदायिक विद्यालयमा सबभन्दा राम्रो रिजल्ट यस विद्यालयले ल्याउन सफल भयो। र त्यो ब्याच जुन विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ अब अहिले चाहिँ यहाँ हुनुहुन्न, उहाँहरू बाहिर चाहिँ तयारी कक्षा पढ्न जानुभएको छ र उहाँहरूलाई अब हामी तुरुन्तै ल्याएर चाहिँ अब दसैँको बिदामा उहाँहरू आउनुभयो भने एक दिन हामी सम्मान कार्यक्रम उहाँहरूलाई राखेर बिदाई गर्ने सोचमा पनि छौँ विद्यालयको तर्फबाट। र यो अब नजिकै नजिकै दसैँ आइरहेको हुनाले अहिलेको परिस्थितिमा अब विद्यालयको तर्फबाट केही शुभकामना आदान प्रदानको कार्यक्रम राख्नुपर्छ कि अन्यलाई पनि भन्ने सोचमा हामी छौँ। अब यो कुरा चाहिँ समितिमा सल्लाह गरेर हामीले त्यो कुराहरूलाई अगाडि बढाउँला। र ग्रामीण स्तरको विद्यालयको भएको हुनाले धेरैको सोच चाहिँ के हुँदो रहेछ भन्दा गाउँमा भनेको क्लास हुँदैन, पढाइ हुँदैन, भर्सक बजारतिर जान पाए पढाइ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो यहाँ वरिपरिको भाइ बहिनीहरूको यो यसलाई चाहिँ हामीले अलिकति चिर्न चाहिँ सकिरहेका छैनौँ। र अन्यमा चाहिँ हामीलाई समस्या होइन। साइन्स चलाउनको लागि गत गत साल 2 वर्ष हामीले के गर्यौँ त भन्दा वरिपरिको बोर्डिङहरूमा, सरकारी स्कुलहरूमा गएर अलि राम्रो विद्यार्थीलाई प्लिज पढ्न आइदिनुहोस्, बरु हामी सबै कुराहरू तपाईँहरूलाई छुट दिएर पढाउँछौँ, आएर पढिदिनुहोस्, विश्वास गर्नु भने धेरै रिक्वेस्ट गरेर पनि लिएर आयौँ। र सङ्ख्या गत साल सुरुको सालमा चाहिँ तपाईँको 11 सञ्चालन गर्ने क्रममा हामीले 24 जना विद्यार्थी बनाउन सफल भएका थियौँ। गत साल चाहिँ 11मा पुनः भर्ना गर्ने क्रममा 33 जना हामीले बनाउन सफल भयौँ। र यो 2 साल पढायौँ, बिचमा कोरोनाको पनि अलिकति प्रतिकूल समय थियो, हुँदाहुँदै पनि अब हाल अहिले आएर चाहिँ 2 साल त एसईई भएन र अहिले एसईई दिइसकेपछि विद्यार्थी भाइ बहिनीहरू 11मा साइन्स पढ्नलाई हामीलाई अलिकति गाह्रो भयो। सुरुमा हामीले जबरजस्ती 7 जना विद्यार्थी राखेर चाहिँ कक्षा सुरु गऱ्यौँ र अहिले चाहिँ 15-16 जना विद्यार्थी बनाउन सफल भएको छौँ र आशा छ अझ हामी केहीजना विद्यार्थी 11मा चाहिँ थप गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। त्यो के हुन्छ अब त्यो भोलिको कुराले बताउला। अन्य कुराहरूको रूपमा हेर्ने हो भने हाम्रो यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारी गरेर हामी 37 2 39 जना चाहिँ हाम्रो स्टाफ परिवार छ अहिले भन्दा। र शिक्षकको कुरा गर्नु हो भने 30-31 जना शुद्ध एकाडेमिक लाइनमा लाग्ने अथवा शैक्षिक क्षेत्रमा पठन पाठन गर्ने हाम्रो स्टाफ छौँ। र यो सङ्ख्या चाहिँ अब हाम्रो तत्कालै एउटा कक्षा 9मा हामीले अहिले परिस्थिति कति छ भने एडमिसनमा भर्ना रजिस्टरमा हेर्नुभयो भने 214-15 जना भर्ना भएको देखिन्छ र कक्षामा रेगुलर उपस्थित चाहिँ 187-88 जनाको भइरहेछ। र त्यहाँ हाम्रो दुईवटा सेक्सन छ र अब त्यो सेक्सनलाई पनि तिहार पछाडि 3वटा सेक्सन बनाउनु पर्छ कि भन्ने सोचमा छौँ। र त्यस्तै 11 कक्षा 12 कक्षामा पनि कमर्स र एजुकेसनमा चाहिँ विद्यार्थीको प्रेसर बढी भएर कक्षा कोठा अलि साँघुरो भएर बस्न पनि असुविधा भएको हुनाले तिहारपछि तुरुन्तै हामीले 11 12 एजुकेसन र कमर्स र यता ल्याएर कक्षा 9 ती कक्षाहरू चाहिँ एक सेक्सन डिभाइड गरेर र आवश्यक पर्ने टिचरहरू पुनः थप गरेर हामी चाहिँ पठन पाठनलाई अगाडि लान सोच बनाइरहेका छौँ र तुरुन्त हामीले त्यो काम पनि गर्नेछौँ। र अब यस पछाडि यहाँ अहिले कुरो गरिरहँदा हाम्रो अभिभावकहरू जसले यो युट्युब च्यानल हेरेर अथवा सुनेर बस्नु भएको छ अथवा हेर्नुहुन्छ भनेपछि विद्यालयको तर्फबाट तपाईँहरूले हामीलाई विश्वास गरिदिनुहोस्, बालबच्चालाई यस विद्यालयमा पठाइदिनुहोस्, तपाईँहरूको बच्चाहरूको पठाउनु आएर फलो गर्नुहोस्, बच्चाहरूको बारेमा के छ कसो छ पढाइको कुराहरू हामीसँग सम्पर्क राख्नु र यसरी तपाईँहरूको सहयोग र हाम्रो र विद्यालयले दिने शिक्षा तपाईँहरू नियमित आएर चाहिँ कामकाज गर्नुभयो भने त्यो शिक्षाले तपाईँहरूलाई नै फाइदा हुन्छ। र बच्चा बच्चीलाई बाहिर गएर दिने शिक्षा चाहिँ हामी गाउँमा चाहिँ यस विद्यालयमा दिन चाहिँ प्रतिबद्ध छौँ र दिन्छौँ, त्यो कुरामा विश्वास गरिदिनुहोस्। र कार्यक्रम के अरे समय दिनुभयो यसको लागि पुनः धन्यवाद दिँदै नजिकै गरेको विजयदशमी, शुभ दीपावली एवं छठ पर्वको उपलक्ष्यमा मैले यस विद्यालयका सम्पूर्ण कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण अभिभावकहरूलाई विद्यालयको तर्फबाट विजयादशमी, पूर्व दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। साथै यहाँहरूलाई पनि मेरो तर्फबाट अथवा यो च्यानललाई पनि मेरो तर्फबाट र विद्यालयको तर्फबाट पुनः हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।